म कार्यक्रम प्रस्तोता थिरलोचन श्रेष्ठ तपाईहरु सामुन्ने हाजिर भइसकेको छु। तपाई कृति टेलिभिजन हेरिराख्नु भएको छ र यो कार्यक्रम हो अर्थ र वाणिज्य। अर्थ र वाणिज्यले नै समाजलाई गतिशील बनाएको हुन्छ। आज हामी यस अङ्कमा डम्बर कुमार तुम्बापोसँग छौँ। उहाँ विभिन्न शैक्षिक संस्थासँग आबद्ध हुनुहुन्छ, विशेष गरी युएन स्कुल, नवोदय +2, त्यसै गरी युएन कलेजका फाउन्डर हुनुहुन्छ। त्यसै गरी उहाँ फक्तालुङ मिडिया हाउसको चेयरम्यान पनि हुनुहुन्छ। त्यसै गरी बहुभाषिक पाठशाला जो इलामको चुलाचुलीमा रहेको छ र त्यहाँ बहुभाषिक विभिन्न पाठशालाहरूको चाहिँ त्यहाँ बहुभाषिक बहुभाषाहरूको चाहिँ त्यहाँ पढाइ हुने गर्दछ र त्यो सुरुवात भइसकेको छ। त्यसको पनि उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ र विशेष गरी उहाँ ट्राभल एन्ड टुरिज्मको सेक्टरमा काम गरिराख्नु भएको छ र यो एउटा शैक्षिक अर्थतन्त्रलाई अगाडि बढाइराख्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई आजको यो सेसनमा स्वागत गरौँ। डम्बर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
41 सालमा जन्मिनुभयो भनेको एकदम युवा पनि हुनुहुन्छ र धेरै काम गरिसक्नुभयो।
हजुर,
अहिलेको दिनचर्या कसरी बितिरहेछ?
अहिले यो धेरै सेक्टरमा लगभग लगभग इन्भल्भ छु। विशेष गरेर अहिले चाहिँ अब यो शैक्षिक क्षेत्रमै भन्नुपर्छ, अहिले नयाँ भर्ना अभियान सुरु भएको छ। म यसमा नै अहिले व्यस्त छु भन्नुपर्छ।
अब विभिन्न क्षेत्र छ, जस्तै तपाईँको सञ्चार क्षेत्रमा पनि अहिले हात हाल्नु भएको छ, पर्यटन क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ। अहिलेको वर्तमान अवस्था शैक्षिक अर्थव्यवस्था भनौँ, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यो शिक्षालाई एउटा परिवर्तनको मूल संवाहक पनि भनिन्छ। अब परिवर्तन भन्नाले सबै किसिमको परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तनदेखि लिएर हरेक कुराको, होइन? र यो शिक्षाले यसमा अहम भूमिका खेलेकै छ। र मैले जस्तै शिक्षा सँगसँगै यो विकास समृद्धिको एउटा महत्त्वपूर्ण फ्याक्टर्सहरू कृषि, जलस्रोत, पर्यटन र शिक्षा, यी फ्याक्टर्सहरू मध्ये चाहिँ मैले अहिले विशेष गरेर शिक्षा र पर्यटनमा जोड दिएको छु। र मैले जहाँ जहाँ इन्भल्भ पनि छु म, ती सङ्घ संस्थाहरूबाट चाहिँ अहिले विशेष गरेर एउटा के अरे तपाईँको एजुकेसन र हस्पिटालिटी इन्डस्ट्री भनौँ, एउटा होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्मको चाहिँ कोर्सहरू गराइराखेको छु, होइन? त्यो चाहिँ अब लगभग 6-7 वर्ष भयो त्यो पढाइरहेको। र एक नम्बर प्रदेश, अब पहिला हामी पूर्वाञ्चल भन्थ्यौँ, अब एक नम्बर प्रदेश भनौँ, एउटा सङ्घीय संरचनामा लगभग लगभग hotel management, travel and tourism, यसलाई चाहिँ समग्रमा हस्पिटालिटी इन्डस्ट्री भनौँ न। यो हस्पिटालिटी इन्डस्ट्री के हो भन्ने कुरो चाहिँ लगभग लगभग नवोदय +2 युएन कलेजले यो एउटा कन्सेप्ट एक नम्बर प्रदेशमा फालेको छ। र यसले चाहिँ भोलि गएर एक नम्बर प्रदेशको पर्यटन प्रवर्धनमा चाहिँ ठुलो सहयोग पुग्छ भन्ने आशा हामीले लिएको छौँ। र सामान्यतया एक नम्बर प्रदेशमा अब जहाँ म कार्यरत छु अहिले धरानमा, यो शिक्षा क्षेत्रमा चाहिँ अब सञ्चार क्षेत्रमा, सामाजिक क्षेत्रमा त अब धेरै ठाउँमा छु, होइन? धरानलाई चाहिँ एउटा पूर्वाञ्चलको एक नम्बर प्रदेशकै चाहिँ एउटा शैक्षिक केन्द्र, होइन? यसलाई शैक्षिक केन्द्र सँगसँगै अब पर्यटनको पनि धेरै सम्भावना बोकेको छ यहाँनिर, होइन? यी कुराहरूमा पनि हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ समग्र अब म आबद्ध सङ्घ संस्था, म आबद्ध कलेज, मैले भन्नुपर्दा मेरै कलेजले पनि त्यो अभियान चलाइरहेको छ। अहिले यस कार्यमा लगभग लगभग हामी डेली नै गृह कार्यहरू गरिरहेको छौँ। यसको फिजिबिलिटी स्टडीदेखि लिएर अन्य कुराहरू पनि गरिरहेको छौँ। र अहिले मैले आफैले मेरै तौरमा एउटा मिडिया हाउस पनि खोलेको छु, फक्तालुङ अनलाइन टिभी लगायत म्यागजिन पनि छ, अनलाइन न्युज पनि गइरहेको छ, साप्ताहिक पत्रिका पनि अहिले प्रकाशित भइरहेको छ। र त्यो फक्तालुङ अनलाइन टेलिभिजनबाट चाहिँ अब यो आर्थिक समृद्धिको लागि, आर्थिक विकासको लागि चाहिँ एक नम्बर प्रदेशको पर्यटकीय क्षेत्र कहाँ कहाँ छन्, अब भइरहेको मात्र होइन र सम्भावित ती पर्यटकीय क्षेत्रहरूको पनि खोजी गर्ने र त्यसलाई चाहिँ एउटा जनमानसमा पुर्याउने, ताकि भोलि एक नम्बर प्रदेशमा चाहिँ ती पर्यटकीय क्षेत्रहरूमा, ठाउँहरूमा चाहिँ पर्यटनहरू आओस्, पर्यटकहरू आओस्, गेस्टहरू आओस्। त्यसले गर्दाखेरि चाहिँ भोलि एउटा आर्थिक विकास, एउटा सोर्स अफ इन्कम भनौँ न राम्रो हुन्छ भन्ने एउटा सोच बनाएको छु।
अहिले हामी नेपाली जो एउटा बच्चा जन्मिन्छ उसले 24,272 रुपियाँ चाहिँ ऋण बोकेर जन्मिन्छ।
हजुर,
अबको यो शैक्षिक अर्थतन्त्र भनौँ, शैक्षिक व्यवस्थाले अब कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सक्ला तपाईँको विचारमा?
एकदम राम्रो प्रश्न सरको।
हजुर।
अब के छ भने मैले अघि पनि भने शिक्षा एउटा परिवर्तनको मूल सम्भाग हो।
हजुर।
हुनु भोलि गएर तपाईँको जस्तोसुकै परिवर्तन, आर्थिक परिवर्तन होस्, सामाजिक परिवर्तन होस्, मनोवैज्ञानिक परिवर्तन होस्, राजनैतिक परिवर्तन होस्, चाहे जुनसुकै परिवर्तन पनि हो, त्यसको मूल सम्भाग भनेको चाहिँ शिक्षा नै हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब शिक्षा क्षेत्रबाट चाहिँ हामीले अब नेपालको जस्तै मानौँ न अहिले हामी नेपालीहरू विदेशी हुनु बाध्य छौँ।
हजुर।
हामी तपाईँको एउटा लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको जो मुना मदन एउटा छ, अब त्यो मुना मदनमा वास्तवमा मदन किन मुगलान जान बाध्य भयो भन्ने कुराहरू देखाएको छ होइन।
हो।
अब तपाईँको त्यो मदनले चाहिँ वास्तविक नेपाली समाज र नेपालीहरूको हाम्रो आर्थिक अवस्था त्यसले देखाइदिन्छ क्या होइन।
हजुर।
नेपालीहरू बाध्य छन् मुगलान जानलाई, विदेश जानलाई, यसलाई रोक्नलाई के गर्न सकिन्छ भन्ने कुरा। जस्तै एउटा सानो उदाहरण म के दिन चाहन्छु भने नेपाल त एउटा कृषि प्रधान एउटा कृषि मुलुक हो नि त एउटा होइन। जस्तै त्यो तपाईँको नेपालको धेरै भूभाग चाहिँ कृषि क्षेत्रले ओगटेको छ, तर नेपालमा खोइ कृषि विश्वविद्यालय। अब नेपालमा तपाईँको नेपालमा जे कुरो सम्भावना छ त्यो कुरोमा चाहिँ अब नेपाल सरकारले प्रयास गर्नु पर्यो, नेपालमा कृषि विश्वविद्यालयहरू खोल्नु पर्यो, ताकि मान्छेले के हुन्छ भने आधुनिक तरिकाले कृषि गर्न सक्छन्।
हजुर। हजुर।
अब यो प्रयास कमै भइरहेछ, यो भएकै छैन नेपालमा होइन। अब जस्तै जलस्रोतको दोस्रो एउटा ठुलो धनी देश मानिन्छ ब्राजिल पछाडि नेपाललाई। अब जलस्रोतको ठुलो धनी देश मानिन्छ, अहिले साँच्चै भन्ने हो भने तपाईँको बिजुली चाहिँ भयो भने त तपाईँको यति धेरै कुरामा चाहिँ सहयोग हुन्छ कि अहिले अब यो तपाईँको यो सिन्डिकेटको कुरा आइरहेछ। अब यो सिन्डिकेटको कुरामा तपाईँको मैले जोड्न खोजेको तपाईँलाई कहाँ छ भने यो यातायातमा होइन।
हजुर।
अब अहिले सिन्डिकेट तोडियो भने तपाईँको कहाँ कहाँ असर गर्दो रहेछ भन्ने कुरो देखिँदैछ। भाडा स्वत घटेको भन्ने समाचार सुन्नमा आइरहेको छ।
हजुर।
अब भाडा घटिसके पछाडि तपाईँको के भयो भन्दाखेरि त्यो बजारमा पाउने सागसब्जी जो डेली एउटा दिनौँ हामी प्रयोग गर्छौँ होइन, त्यो ल्याउने त गाडी नै हो, त्यसको भाउ पनि सस्तो हुने भयो होइन।
हजुर। त्यसको भाउ अलिकति सस्तो। हजुर।
र त्यो सागसब्जीदेखि लिएर ट्रान्सपोर्टेसनमा प्रयोग गर्ने हरेक कुरा अहिले हामी इन्धन प्रयोग गरेको छौँ, पेट्रोल र डिजेल, जो नेपालमा उत्पादनै हुँदैन।
हो। हुँदैन।
अब खोजी त भइरहेछ तर सम्भावना कम छ। तर अब नेपालमा चाहिँ सम्भावित भनेको त एउटा हाइड्रो इलेक्ट्रिसिटी पनि छ नि त यो होइन, जलस्रोतको दोस्रो ठुलो धनी देश हो।
हजुर।
अब यसलाई चाहिँ नेपाल सरकारले राम्ररी चाहिँ तपाईँको प्रयोग गरेर चाहिँ नेपालमा चाहिँ विद्युत उत्पादन गर्न सकियो भने त्यो भोलि पेट्रोल र डिजेल चाहिँदैन, इलेक्ट्रिसिटीले त्यो गाडी चल्छ, कति तपाईँको सस्तो होला त्यस पछाडि होइन।
हजुर।
हामी खाना पकाउँछौँ घरमा, अहिले यो बत्ती बलिरहेछ यहाँ हरेक हामी गर्छौँ। अहिले तपाईँको एउटा सामान्य कुरो एउटा ग्रिलमा पनि हेरौँ न, तपाईँको त्यहाँनिर चाहिँ फलामलाई काट्नुपर्ने हुन्छ फलामले, तर त्यो काट्ने भनेको बिजुलीले विद्युतले मात्र गर्न सक्छ त्यहाँनिर।
हजुर।
भन्नु खोजेको मैले के छ भने नेपालमा आर्थिक विकासको लागि समृद्धिको लागि चाहिँ नेपालको जस्तै कृषि भयो, जलस्रोत भयो, पर्यटन भयो, शिक्षा, तर यिनीहरूलाई पनि सबैलाई चाहिँ त्यो गर्ने चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको शिक्षा नै रह्यो होइन।
हजुर। शिक्षा नै हो।
भोलि गएर तपाईँको जलस्रोत सम्बन्धी ज्ञान पनि शिक्षाले नै दिने कुरा भयो, पर्यटन सम्बन्धी पनि सबै कुराहरूमा शिक्षा महत्त्वपूर्ण हो।
हजुर। हजुर।
र भोलि गएर तर कस्तो शिक्षा हुनु पर्यो भन्दाखेरि चाहिँ अब धेरैजसो नेपालको पाठ्यक्रमहरू पहिलाको हेर्ने हो भने अलिकति ट्रेडिसनल खालको यो थ्योरिटिकल बेस्ड मात्र चाहिन्छ, थ्योरी पनि होइन, तर अलिकति थ्योरी प्लस प्र्याक्टिकल पनि हुनु पर्यो। त्यो दुइटै भइदियो भने एउटा व्यावहारिक शिक्षा भइदियो भने चाहिँ भोलि के हुन्छ भने एउटा दक्ष जनशक्ति उत्पादन हुन्छ।
हजुर।
त्यसपछि मदन जस्तो मुगलान गइराख्नु परेन।
हजुर। तपाईँलाई राम्रो कुरा उठाउनुभयो।
हजुर
तपाईँको त्यो जुन शैक्षिक नीतिको कुरा आउँदा आउँदै अहिले हामी 2028 सालको शिक्षा नीतिमा कुदिरहेछौँ र वर्तमान शिक्षा मन्त्रीले भनिसक्नु भएको छ अबको 5 महिनाभित्रमा चाहिँ अब नयाँ शिक्षा ऐन आउँछ, त्यही अनुसार चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउँछ र अब नेपालमा नयाँ शिक्षा प्रणाली लागू हुन्छ भन्नुभएको छ।
हजुर एकदम हजुर हजुर हजुर।
त्यसको सम्भावना कतिको देख्नुहुन्छ?
अब गर्दा सम्भावना छ, राम्रै हुन्छ पनि होइन। जस्तै अब अहिलेको सरकारले केही राम्रा कुराहरू गरी पनि रहेका छन्।
हजुर
हामीले के बुझ्नुपर्छ भन्दा मेरो चाहिँ बानी के छ, राम्रो काम गर्छ राम्रो भन्ने, नराम्रो छ नराम्रो भन्ने होइन।
हजुर
अहिले जस्तै यो सिन्डिकेट हटाउने यो जुन एउटा सरकारको नीति छ, यो यातायातमा मात्र होइन, सरकार आफैले पनि धेरै कुरामा सिन्डिकेट लागेको छ होइन, त्यो पनि हट्नु पर्यो, सबै कुरो हट्नु पर्यो। शिक्षा क्षेत्रमा त एकदम आमूल परिवर्तन आवश्यक छ। जस्तै शिक्षा मन्त्रीज्यूले भन्नुभएका कुराहरू, शिक्षा ऐनका कुराहरू छन् होइन, यी परिवर्तन हुन आवश्यक छ।
हजुर,
अब तपाईँको पाठ्यक्रम अघि तपाईँले भन्नुभयो 28 सालको पाठ्यक्रमहरू, जमानादेखिको पाठ्यक्रमहरू। अहिले म एउटा प्राध्यापन पेसामा पनि छु, मैले पढेको बुक, मैले पढेको कोर्स म अहिले मैले पढाउँदा पनि, म टिचर हुँदासम्म पनि मैले एउटा पढाइरहनु परेछ, त्यही बुक पढाइरहेको छु।
एउटै। हजुर,
अब भन्नुहोस् नेपालको शिक्षा क्षेत्र कुन गतिमा छ र यसले चाहिँ कस्तो जनशक्ति उत्पादन गर्छ भन्ने कुरो होइन, कस्तो रिजल्ट ल्याउला भन्ने कुरा होइन।
कस्तो रिजल्ट ल्याउला, अब विश्व कहाँबाट कहाँ पुगिसक्यो, अब हामी चाहिँ पहिला पनि त्यही पढिरहेछौँ, बाउले पनि त्यही पढाएको थियो, बाजेले पनि त्यही पढाएको थियो, अहिले नातिले पनि त्यही पढिरहेको छ भनेपछि ज्ञान त एउटै गयो नि त, नयाँ त केही पनि भएन।
हो, एकदम एकदम हो, एकदम भएन, एकदम भएन।
अब त्यसलाई कसरी अब अगाडि बढाउन सकिएला तपाईँको विचारमा?
मलाई चाहिँ के लाग्छ भने अब जस्तै समय एउटा सापेक्ष छ होइन, पाठ्यक्रमहरू परिवर्तन भइरहनु पर्यो।
हजुर
जस्तै नेपालमा आर्थिक वृद्धिको लागि, समृद्धिको लागि, विकासको लागि यहाँको माटो सुहाउँदो शिक्षा चाहियो। मैले अघि तपाईँलाई एउटा कुरो भनेको छु, नेपाल कृषि प्रधान मुलुकको राष्ट्र हो, कृषि विश्वविद्यालय खोल्नु पर्यो, यहाँ धेरै कृषि विद्यालयहरू धेरै खोल्नु पर्यो होइन।
हजुर, त्यसलाई अब जलस्रोत पनि मिसाउन सक्यो।
त्यसमा अब जल, त्यो त तपाईँको जलस्रोत त्यसमा पर्यो, पर्यटनलाई अघि मैले कुरा गरेँ, यस्ता कुराहरू धेरै हुनु पर्यो। अब साँच्चै भन्ने हो भने अहिले एक नम्बर प्रदेशकै सवालमा हेर्ने हो भने पर्यटनमा हेर्नुहोस् न के विकास भएको छ र।
हजुर
पर्यटनमा तपाईँको एउटा साँच्चै भन्ने हो भने विकास समृद्धिका कुराहरू हामी गर्छौँ, तर काम गरिरहेका छैनौँ।
हजुर
एउटा सानो उदाहरण दिन्छु, मैले त्यस्तो केही काम गरेको छुइनँ, तर सानो एउटा काम गरेको छु।
हजुर
एउटा निजी विद्यालय कलेज खोलेर पनि एक नम्बर प्रदेशमा hotel management, travel and tourism के हो र यसको के के छ त सम्भावनाहरू र यसले के के गर्न सक्छ भोलि आर्थिक विकास र समृद्धिको लागि भन्ने कुरा चाहिँ एउटा विद्यार्थीहरू, अभिभावकहरू एउटा जनमासमा सरेको छ। र अब धेरै प्रोजेक्टहरू सोच बनाएका छौँ होइन। भोलि गएर अब यहाँ तपाईँको एक नम्बर प्रदेशको जति पनि पर्यटकीय क्षेत्रहरूलाई चाहिँ खोज अनुसन्धान गर्ने, सम्भावित क्षेत्रहरूको चाहिँ तपाईँको एउटा डकुमेन्ट्री बनाउने होइन, त्यसरी पनि धेरै पर्यटकहरू चाहिँ भित्राउन सकिन्छ, जसले गर्दा चाहिँ भोलि एक नम्बर प्रदेशको एउटा सोर्स अफ इन्कम होइन, त्यो एउटा राम्रो रहन्छ भन्ने सोचेको छु।
हजुर, नम्बर 1 सोर्स अफ इन्कम बन्न सक्छ। हजुर
त्यसले गर्दाखेरि यस्तै कुराहरू अब आर्थिक विकासको लागि, समृद्धिको लागि नेपालमा कृषि प्रधान मुलुक भएकोले विद्यालयहरू, कृषि विश्वविद्यालयहरू खोलिनुपर्छ।
हजुर
यहाँनिर हाइड्रो सम्बन्धी तपाईँको विभिन्न टेक्निकल इन्स्टिच्युटहरू खोलिनुपर्छ यहाँनिर होइन।
हजुर
अब यहाँ कस्तो छ भने जुन कुरो यहाँ सिकेको कुरो नेपालमै इम्प्लिमेन्ट हुन गाह्रो छ, हामीले पढेको कुरा नेपालमा इम्प्लिमेन्ट गर्न गाह्रो छ कि।
हजुर
त्यसले गर्दाखेरि पनि अब धेरै जमिनहरू बाँझा छन् नेपालको। तपाईँको अब जहाँ धेरै कुराहरू गर्न सकिन्छ, आधुनिक कृषि गर्न सकिन्छ, तपाईँको अब गाई पालन, कुखुरा पालनदेखि लिएर अन्य धेरै सम्भावना छ गर्न सक्यो भने।
हजुर
बाहिर मदन जस्तो बाध्य चाहिँ अब यो नेपाल सरकारको नीति र जुन एउटा अब हुन त त्यहाँ आफ्नै समस्या, आफ्नै अप्ठ्याराहरू पनि होलान्, तर पनि मैले अहिले देख्दैछु कतिपय सरकारमा गइसकेका मन्त्रीहरूले जुन भिजन ल्याउनुहुन्छ होइन, त्यो इम्प्लिमेन्ट भइ नै राखेको छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ लागेको छ, असम्भव भन्ने चिज चाहिँ छैन भन्ने लागेको छ।
हजुर हजुर। र अलिकति अब हाम्रो शैक्षिक पाटोतर्फ अगाडि बढौँ।
हजुर
अहिले सरकारले त्यो जुन विद्यार्थीहरू विद्यालय शिक्षाबाट वञ्चित छन् त्यसलाई भर्नाको लागि एउटा गतिशील रूपमा अगाडि बढिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर।
र अर्को कुरा तपाईँलाई के लाग्छ अब चाहिँ कति जनताका छोराछोरीहरू चाहिँ शिक्षाभन्दा बाहिर छन् जस्तो लाग्छ?
यो अहिले जुन सरकारले जुन एउटा अभियान जुन सुरु गर्नुभएको के अरे गरेको छ, यो ज्यादै नै प्रशंसनीय हो, यो राम्रो कुरा हो।
हजुर हजुर
किनभने म एउटा सरकारी स्कुल पढेर आएको विद्यार्थी हुँ र अहिले निजी विद्यालय कलेजहरू सञ्चालन गरिरहेको छु र विश्वविद्यालयमा पनि म के अरे मैले पढिरहेको छु होइन।
हजुर
र मलाई के लाग्छ भने अब अहिले मैले जति पनि यो मेरो भनौँ मैले तपाईँलाई भने सामाजिक क्षेत्रमा पनि म कार्यरत छु।
हजुर
जस्तै अब म जन्मेको ठाउँ इलाम जिल्ला चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कमलमा एउटा बहुभाषिक पाठशाला त्यहाँ स्थापना भएको छ होइन।
हजुर
त्यो चाहिँ त्यसको परिकल्पनाकार, त्यसको संस्थापक अध्यक्ष म आफै हो। म आफैले जग्गा डोनेट गरेर त्यहाँ सुरु गरेको छु। मैले लगभग 3 कट्ठा जस्तो जग्गा डोनेट गरेपछि अहिले 10 कट्ठा जस्तो भएको छ। अब मैले यो प्रसङ्ग कहाँ जोड्न खोजेँ भने म निजी कलेज निजी विद्यालय म त सञ्चालन गरिरहेको छुइनँ होइन।
हजुर
एउटा शिक्षा सबैको लागि हुनुपर्छ, एजुकेसन फर अल होइन भन्ने एउटा सोचाइ छ। र मैले अब मेरो निजी स्कुल र कलेजमा पनि प्लस टूमा पनि जो गरिब छन्, जेहेन्दार छन् होइन, पढ्न चाहन्छन्, केही गर्छु भन्ने एउटा सोच लिएर आएका छन्, उनीहरूलाई मैले छात्रवृत्ति पनि दिएको छु।
हजुर
त्यसले गर्दाखेरि अब यो नीति सबैले हामीले अवलम्बन गर्यो भने नेपालका कोही बालबच्चाहरू पनि होइन शिक्षाबाट वञ्चित हुने छैन। अर्को कुरो तपाईँलाई म जोड्न चाहन्छु, एउटा मेरा विद्यार्थीहरूले धरानबाट एउटा समर्पण अभियान नेपाल भन्ने सञ्चालन गरेको छ अहिले। र त्यो समर्पण अभियान नेपालले चाहिँ यो जुन सडक बालबालिकाहरूलाई खाना खुवाउने, असहाय अशक्त वृद्धहरूलाई हेर्ने त्यो पनि काम गरिरहेका छन्। र त्यहाँनिर मैले के पनि भनेको छु भने मेरो विद्यार्थीहरूलाई यदि ती सडक बालबालिकाहरू पढ्न चाहन्छन् भने होइन, उनीहरूलाई पढ्नलाई इन्करेज गर्ने र चाहन्छन् भने हाम्रो स्कुल, हाम्रो प्लस टू, हाम्रो कलेजमा निःशुल्क पढाइ पनि दिने होइन, योसम्मको पनि मैले व्यवस्था गरेको छु होइन।
हजुर
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने नेपालको शैक्षिक स्थिति सिस्टम सुध्रिनुपर्छ यहाँनिर होइन।
हजुर
अब एउटा कुरो तपाईँलाई म थोरै प्रसङ्ग जोडि नै हाल्छु, तपाईँले यो सोध्नु नै हुन्थ्यो पनि होला क्वेसन।
हजुर
अब अहिलेको कतिपय यो के छ भने निजी विद्यालय निजी कलेजहरूलाई विभिन्न आरोप लाउने, बन्द गर्नुपर्छ भन्ने जस्ता सल्लाह सुझावहरू पनि आएका छन् होइन। अब यसमा चाहिँ मेरो धारणा के छ भने नेपालको शिक्षा प्रणाली वास्तवमा सुधार्नुपर्छ भने सरकारले धेरै रिस्क र धेरै माथि सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने लाग्छ कि मलाई होइन।
हजुर
म त तयार छु भोलि गएर तपाईँको नेपालमा चाहिँ ल निजी विद्यालय कलेजहरूलाई बन्द गर्ने, सरकारी विद्यालयहरू मात्र रहने एउटा समान शिक्षाको कुरा उठाएको छ, त्यो नराम्रो कुरो पनि होइन। यदि तर समान शिक्षा दिनलाई चाहिँ सरकारले त्यो सबै पूर्ण कुराहरू चाहिँ व्यवस्थित गर्छ भने त्यसको लागि तयारी नै हो। किनभने आज पनि हिजो पनि सरकारी स्कुलकै विद्यार्थी, सरकारी कलेजकै विद्यार्थी अझै पनि सरकारी के अरे विद्यालय कलेज नै माया लाग्छ, मनपर्छ मलाई होइन।
हजुर हजुर
तर त्यो खालको हुनु पर्यो त्यो व्यवस्था चाहिँ। जस्तै अब तपाईँको मानौँ न, मैले बारम्बार भन्ने गर्छु, म कहिलेकाहीँ औपचारिक अनौपचारिक शैक्षिक बहसहरू कुराहरूमा गर्ने गर्छु म। नेपालको शिक्षा सुधार्नलाई सरकारी स्कुलको तपाईँको क्वालिटी खस्केको छ, किन खस्केको छ त? अब यहाँ त बुझ्दैनन् कतिपय राजनीतिक दलका साथीहरू पनि बुझ्दैनन्, विद्यार्थी सङ्गठनका मान्छेहरू पनि बुझ्दैनन् होइन।
हजुर
तर अब नेपालको सरकारी स्कुलको शैक्षिक स्तर तपाईँको खस्किनुमा चाहिँ मलाई के लाग्छ भने हाम्रो सिस्टम नै खराब छ क्या।
हो हजुर
म व्यक्तिलाई दोष दिनँ, हाम्रो सिस्टम जुन छ त्यही खराब छ। जस्तै शिक्षाको नीति बनाउने अङ्ग एउटा सर्वोच्च अङ्ग अहिले हाम्रो बनाएको छ शिक्षा मन्त्रालय।
हो
शिक्षा मन्त्रालयमा प्रमुख रहनुहुन्छ शिक्षा मन्त्री होइन। हाम्रो विश्वविद्यालय हेर्ने हो भने अब हाम्रो विश्वविद्यालयको कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री।
हजुर
अब मानौँ अब शिक्षा क्षेत्रमा त एउटा प्राज्ञिक मान्छे जानु पर्यो, जो अनुभवी छ, शिक्षा क्षेत्रमा धेरै लामो वर्ष अनुभव लिएको छ, बौद्धिक मान्छे जानु पर्यो नि त। तर त्यो सिस्टम त हाम्रोमा छैन नि।
हजुर
सबै पढेका शिक्षा मन्त्रीहरू भएका छन् र नेपालको इतिहास हेरौँ कति सालदेखि शिक्षा मन्त्रीहरू को को हुनुभएको छन्।
पढेर मात्रै नै भएन, त्यो चाहिँ त्यो विषयमा चाहिँ जानकार हुनु पर्यो, त्यसमा चाहिँ नयाँ पोटेन्सियालिटी दिने सक्ने हुनु पर्यो।
जानकार हुनु पर्यो, हो ज्ञाता हुनु पर्यो होइन।
हजुर
अब तपाईँको कस्तो हुन्छ भने चुनाव आउनु आँट्यो अनि सरकारी स्कुलका शिक्षकहरूलाई चाहिँ झोला भिराएर चाहिँ प्रचार प्रसारमा हिँडाउने, पार्टी सङ्गठनमा पठाइन्छ होइन, हिँडाइन्छ।
पठाइन्छ,
अनि स्कुलमा कसले पढाउने? सरकारी स्कुलमा
त्यसको लागि त छुट्टै निकाय हुनु पर्यो नि त।
हो। यो कुरो बन्द हुनु पर्यो होइन।
हजुर
अब साँच्चै भन्यो भने यहाँ प्राध्यापक सङ्गठनहरू पार्टी पार्टीको आफ्नो आफ्नो पार्टीको होइन, भिसी नियुक्ति हुन्छ राजनीतिक भागभन्डामा, राजनीतिक सिफारिसमा यहाँनिर विश्वविद्यालयको भिसीहरू होइन?
हजुर हजुर
यस्ता कुराहरूलाई चाहिँ सिस्टमलाई, यो सिस्टमलाई नै परिवर्तन गर्न सक्यो भने नेपालको शिक्षा क्षेत्र अवश्य तपाईँको सुधार हुन्छ। र भोलि गएर एउटा समान शिक्षाको कुरा छ, जो समान शिक्षा समान रूपमा सबैलाई त्यो के अरे जान सक्छ, दिन सकिन्छ। यसले गर्दा चाहिँ भोलि के हुन्छ भने अब नेपालमा जुन अहिले एउटा शिक्षा क्षेत्रमा खाडल छ होइन, जुन निजी र सरकारीमा, अब सरकारी स्कुलकै हेड सरले आफ्नो छोराछोरी निजीमा हालेको छ किन त?
हजुर हजुर।
उहाँलाई नै यो प्रश्न गर्दाखेरि त पक्कै पनि उहाँहरूले सल्लाह दिनुहुन्छ होला नि सुधारको कुराहरू त होइन?
तपाईँले त्यो कुरा जोडिहाल्नुभयो, म जोड्न खोज्दै थिएँ।
हजुर
जस्तै अब सरकारी स्कुलका शिक्षकहरू अथवा भनौँ सरकारी कर्मचारीहरू, तिनीहरूलाई चाहिँ सबैलाई अब चाँडै नै सरकारी विद्यालयमा फर्काउनु भनेर शिक्षा मन्त्रीले एउटा आह्वान गर्नुभएको छ।
हजुर हजुर।
र त्यसले यो जुन हाम्रो प्राइभेट स्कुल कलेजहरू छन् त्यसलाई के फरक पर्छ कि पर्दैन?
अहिले वर्तमान परिप्रेक्ष्य अहिलेको समयमा
यदि लागु भइहाल्यो भने जोसुकै सरकारी मन्त्री शिक्षा मन्त्रीले आएर भन्ने त त्यही नै हो, अहिलेसम्म इम्प्लिमेन्टेसन भएको छैन।
त्यही हो,
यदि भइहाल्यो भने के असर पर्ला?
त्यस्तो खासै असर पर्दैन। म चाहिँ के तपाईँलाई भन्छु भने जुन दिनसम्म नेपालको सरकारी विद्यालय कलेजहरूमा यसको शैक्षिक एउटा क्वालिटी भनौँ न एउटा होइन, गुणस्तर सुधार गर्नका लागि चाहिँ नेपालको यो शिक्षा क्षेत्र हेर्ने जुन एउटा संयन्त्र छ, यो सिस्टम परिवर्तन नभइन्जेल यहाँ जसले सुकै जे भने पनि बोले पनि अब कराए पनि उफ्रे पनि परिवर्तन हुनेवाला छैन होइन।
हजुर हजुर, त्यो परिवर्तन हुनेवाला छैन।
किनभने त्यो चाहिँ सिस्टम नै चेन्ज हुनु पर्यो कि तपाईँको शिक्षा मन्त्री ठिक छ, प्रधानमन्त्री एउटा राष्ट्र एउटा उसको शिक्षा क्षेत्र मात्र होइन, एउटा सबै कुरा हेर्नुपर्ने हुन्छ, त्यो एउटा राजनीतिक तरिकाले जान त्यो कुनै त्यसलाई अन्यथा होइन।
हजुर,
तर शिक्षा हेर्ने मेन चाहिँ शिक्षा मन्त्री चाहिँ राजनीतिक सिफारिस हुनु भएन, राजनीतिक व्यक्ति हुनु भएन, शिक्षा क्षेत्रकै मान्छे हुनु पर्यो, शिक्षा सम्बन्धी ज्ञाता हुनु पर्यो।
शिक्षा क्षेत्रकै मान्छे आउनु।
उसले चाहिँ शिक्षालाई चाहिँ विकास गर्नलाई चाहिँ तपाईँको के गर्न सकिन्छ भन्ने त्यो भिजन स्ट्राटेजी भएको मान्छे हुनु पर्यो होइन। अब यहाँ त विद्यालय न तपाईँको ढोका नउगारेका, विश्वविद्यालयको ग्राउन्डहरू नटेकेका होइन, अब माफ गर्नु होला तर मैले यो भन्न बाध्य छु, पनि शिक्षा मन्त्रीहरू हुनुभएको होला होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के छ भने त्यो सिस्टम चेन्ज हुनु पर्यो। जस्तै त्यसमा चाहिँ अब कस्तो छ भने तपाईँको विश्वविद्यालयका भिसीहरू जो एउटा कार्यकारी उहाँहरू हुनुहुन्छ त्यहाँनिर भाइस चान्सलर भनिन्छ, उपकुलपति, उहाँहरू अब तपाईँको राजनीतिक रूपमा सिफारिस हुन्छ, भागबन्डामा सिफारिस हुन्छ, त्यो हुनु भएन।
हजुर
प्राज्ञिक मान्छे जानु पर्यो, त्यसको एउटा क्राइटेरिया बनाउनु पर्यो, यति वर्ष शिक्षा क्षेत्रमा काम गरेका प्रोफेसर डाक्टर के के छन् होइन, एउटा त्यो शिक्षा सम्बन्धी त्यो हुनु पर्यो।
हजुर,
अनि भोलि गएर चाहिँ तपाईँको कस्तो हुनु पर्यो जस्तो लाग्छ भने मलाई राजनीतिक समग्रमा भन्दा तपाईँलाई राजनीतिक हस्तक्षेपबाट शैक्षिक संयन्त्र त्यो सिस्टम चाहिँ के हुनु पर्यो, मुक्त हुनु पर्यो, एकदम त्यो चाहिँ प्योर हुनु पर्यो क्या, एकाडेमिक हुनु पर्यो।
मुक्त हो।
त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा के हो भने यो शिक्षा सुधारको लागि चाहिँ तपाईँको नेपालको सन्दर्भमा चाहिँ जुन एउटा शिक्षाको एउटा सिस्टम छ, संयन्त्र छ, यो एकदम परिवर्तन गर्नुपर्छ र यो राजनीतिक हस्तक्षेपबाट टाढा रहनु पर्यो होइन। यो भइदियो भने अवश्य भोलि तपाईँको यहाँ निजी विद्यालय निजी कलेज भन्ने नै यहाँ हुँदैन, समान रहन्छ होइन।
हजुर
त्यसमा चाहिँ अब त्यो भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि अहिले अब जस्तै जब नयाँ सेसन सुरु हुनु आँट्यो अनि त्यसपछि यी आवाजहरू उठ्छन्, यी आवाजहरू उठाइन्छ यहाँनिर होइन।
हजुर, हो,
अब तपाईँको विभिन्न बिस्तारै सेलाउँदै जान्छ होइन।
फेरि बिस्तारै सेलाउँदै जान्छ है।
यो त तपाईँ हामीले त सदियौँदेखि होइन, म त कहिले कहिले भन्ने गर्छु माओवादी चाहिँ जुन जनयुद्धकालमा माओवादीले अहिलेको शिक्षालाई चाहिँ बुर्जुवा शिक्षा भनेर चाहिँ होइन यो पुरै निजी विद्यालयहरू चाहिँ बन्द गर्ने एउटा अभियान पनि चलाउनु भएको थियो उहाँहरूले।
हजुर
तर त्यो किन सफल भएन? उहाँहरूका केही राजनीतिक मुद्दाहरू त सफल भए नि, उहाँहरूले सङ्घीयताको परिकल्पना गर्नुभएको थियो होइन।
हजुर,
ती राजनीतिक केही मुद्दाहरू एड्रेस भएका छन्, सफल भएका छन्, तर उहाँहरूको एउटा मुद्दा त यो पनि थियो नि त, तर यो किन सफल भएन होइन?
हो,
मैले उदाहरण मात्र दिनु खोजेको होइन।
हजुर, एक्जाम्पल।
त्यसले गर्दाखेरि यसको संयन्त्रमै त्यो भएन भने गाह्रो छ। जस्तै जब माओवादीले त्यो समयमा अब नेपालको बहुदलीय व्यवस्था, नेपालको राजनीतिक सिस्टमलाई मानेर जब उहाँहरू एउटा बहुदलीय प्रतिस्पर्धामा जानुभयो, अहिले उहाँहरू अब हुनुहुन्छ होइन, त्यो भइसके पछाडि त्यो सिस्टममा छिर्नुभयो क्या उहाँहरू।
हजुर
उहाँहरूले बनाउनु भएको सिस्टम फाल्टै थियो,
बाहिर थियो, हजुर,
बाहिर थियो, तर उहाँहरू त्यो सिस्टम छोडेर चाहिँ कहाँ जानुभयो भने पुरानै सिस्टममा जानुभयो। त्यो भएर उहाँहरूको शैक्षिक जुन उहाँहरूको एउटा संरचना, शिक्षा प्रणालीलाई सुधार गर्ने कुरा थियो, त्यो कुरो चाहिँ के भइदियो भन्दाखेरि पुरानै सिस्टममा उहाँहरू अब त्यसमै घोलिनु, फेरि घुम्न थाल्नुभयो क्या, होइन।
फेरि घुम्न थाल्नु, हजुर
अनि अहिले पनि जुनसुकै होस्, अहिले पनि शिक्षा मन्त्री माओवादीकै हुनुहुन्छ, होइन, पार्टीबाट हुनुहुन्छ, तर उहाँहरूले शिक्षा सुधार रहोस् भन्ने मेरो पक्ष हो। फेरि म निजी विद्यालय निजी कलेजको पक्षमा होइन, म आफै फाउन्डर भए पनि म त स्पष्ट भन्ने हो, भोलि यदि यो शिक्षा प्रणाली सुधार हुनुपर्छ भयो भने निजी विद्यालय कलेज बन्द गर्न म तयार हुन्छु एकदमै।
हजुर हजुर
किनभने म त एउटा सामाजिक सेवामा पनि काम गरेको, साँच्चै भन्यो भने एउटा बहुभाषिक एउटा शिक्षाको एउटा अभियान सञ्चालन गरेको हो मैले।
हजुर
यो चुलाचुलीको जो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला मैले अघि तपाईँलाई जुन भने, त्यो पाठशाला मैले आफैले मेरो निजी जग्गा 3 कट्ठा दान गरेर चाहिँ सुरु गरेको।
हजुर
यति दुःख गरियो, 72 सालमा तपाईँको उद्घाटन गरियो पूर्व सभामुख सुभाष चन्द्र नेमाङज्यूको बाहुलीबाट।
हजुर
अब आर्थिक स्रोत केही थिएन, हेर्नुहोस्, तिहारमा दीपावलीमा देउसी खेल्नुपर्ने सब कुरो छोडेर। अब त्यो बहुभाषिक पाठशाला निजी होइन नि, त्यो बहुभाषिक पाठशाला भनेको त राष्ट्र समाजप्रति समुदायप्रति त्यो एउटा राष्ट्रको होइन चाहिँ प्रति चाहिँ त्यो एउटा खोलिएको हो त्यो। अब त्यसमा अहिले 10 करोड जति डोनेसन भएको छ। अनि तपाईँको पहिलो वार्षिक उत्सवमा तत्कालीन शिक्षा मन्त्री धनीराम पौडेलज्यूलाई मैले प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको थिएँ, उहाँ आउनुभयो होइन, उहाँले धेरै कुराहरू यो बहुभाषिक शिक्षा सम्बन्धी कुराहरू गर्नुभयो। अनि हिजोअस्ति भर्खरै दोस्रो वार्षिक उत्सव यो मङ्सिर 10 गते 74 सालको मङ्सिर 10 गते त्यहाँनिर भयो। त्यतिखेर चाहिँ अब नेपाल सरकार, अब नेपालकै राष्ट्र प्रमुख राष्ट्रपति के अरे सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू आउनुभयो, उहाँको प्रमुख आतिथ्यतामा कार्यक्रम भयो।
हजुर
अनि उहाँ आउने चाहिँ अब फिक्स भइसके पछाडि त्यो पाठशाला दर्ता थिएन, संस्था दर्ता थियो, फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ, त्यसको अध्यक्ष पनि मै हो, संस्थापक अध्यक्ष। तर त्यो पाठशाला दर्ता थिएन। उहाँ आउने भइसके पछाडि जिल्ला शिक्षा कार्यालयबाट जिल्ला शिक्षा अधिकारी र केही बिनी चुलाचुली गाउँपालिका र माङ्सेबुङ गाउँपालिकाका बिनी सरहरू ल्याएर उहाँहरूले दर्ता गरिदिनु भयो पाठशाला। हेर्नुहोस् है। अनि मैले उहाँहरूलाई भने त्यतिखेर पाठशाला दर्ताको कुरा उठाउनु भयो उहाँहरूले, आधिकारिकको कुराहरू, आधिकारिक त के त हो, राष्ट्र प्रमुख आउँदै हुनुहुन्छ कार्यक्रममा भन्ने कुराहरू उठाउनु भयो। त्यतिखेर मैले उहाँलाई स्पष्ट भनेको छु, हामी सरकारी सेवा सुविधा तलब जागिर केही नखाइकन पनि हामीले चुलाचुली गाउँपालिकामा बहुभाषिक पाठशाला एउटा राष्ट्रको सम्मानको लागि, राष्ट्र विभूतिको एउटा सम्मानको लागि हामीले चाहिँ यहाँनिर खोलेको छौँ।
हजुर
तपाईँहरू सरकारी तलब खानुहुन्छ, सेवा सुविधा खानुभएको छ, तपाईँहरूले गर्ने काम, राष्ट्रले गर्ने काम हामीले गरेका छौँ।
हजुर
अनि पाठशाला, बहुभाषिक पाठशाला दर्ता गर्ने अनेक कुराहरू त त्यो त तपाईँहरूको जिम्मेवारी हो होइन भनेर मैले उहाँहरूसँग भएपछि उहाँहरू आउनुभयो र उहाँहरूले त्यो पाठशालालाई दर्ता गरिदिनु भयो। एकदमै खुसी लागेको छ। एउटा यो चाहिँ अब मैले तपाईँलाई यो सन्दर्भ किन जोड्न चाहेँ भने म निजी क्षेत्रमा मात्र म इन्भल्भ छुइनँ होइन, म सामाजिक क्षेत्रबाट पनि अब त्यहाँ बहुभाषिक भनेको सबै जात जातिको बालबच्चाहरूले आफ्नो लिपि पढ्न पाए होइन।
हजुर, त्यहाँ प्रतिनिधित्व हुन्छ।
अब हाम्रो मौलिक जस्तै भाषा लिपिहरू चाहिँ अब मान्छेले बिर्सिँदै गएको छ। अहिले अब संस्कृत भाषा पढ्नलाई चाहिँ तपाईँको यहाँनिर पिण्डेश्वर क्याम्पस छ धरानमै पनि, तर संस्कृत पढ्ने विद्यार्थीहरू कम छन् किन होइन? अब यसलाई चाहिँ यो जस्तै आफ्नो आफ्नो एउटा नेटिभ ल्याङ्ग्वेजहरू पनि जान्नुपर्छ हामीले, हाम्रो पहिचान हो यो भनेर चाहिँ जुन सुरुवात गरेको छौँ, अहिले पाठशाला सञ्चालनमा छ होइन। त्यो एउटा राष्ट्रप्रति नै हामीले के अरे गरेको हो। त्यसले गर्दाखेरि चाहिँ शिक्षा, शैक्षिक शिक्षा क्षेत्रमा त्यो सिस्टम जुन संयन्त्र परिवर्तन भयो भने यो जुन खाडल जुन जति पनि छन् अहिलेको वाद विवाद संवादहरू होइन, अब तपाईँको सामाजिक सञ्जालमा यति धेरै कुराहरू चाहिँ आएका छन्, यो आफै नै यो यसको यो हल भएर जान्छ यो समस्या।
हजुर, त्यसलाई अब छोडिदिउँ अहिलेलाई, अब त्यो बिस्तारै हुने नै छ।
हजुर, हो,
अलिकति वुमन इम्पावरमेन्टको कुरा गरौँ होइन।
हजुर,
विशेष गरी अहिले लैङ्गिक हिंसा भनौँ, सेक्सुअल हेरासमेन्ट, रेपको कुराहरू अलिक बढी भइरहेछन्।
हजुर, हो, हो,
त्यसमा विशेष गरी चाहिँ टिनेजहरू जुन अहिलेको प्रविधिले, सामाजिक सञ्जालले विभिन्न त्यसले चाहिँ एउटा चाहिँ राम्रो काम दिने प्रयास गर्दा गर्दै पनि नराम्रो काममा चाहिँ मानिसहरू अब फसिरहेछन्।
हो, हजुर, हो,
अनि त्यो विषयलाई हाम्रो चाहिँ अहिलेको शैक्षिक व्यवस्था भनौँ, विद्यालय शिक्षा भनौँ होइन, त्यसै त्योभन्दा माथिको कलेज शिक्षा भनौँ, त्यसले कसरी हेरिरहेको पाउनुहुन्छ?
अहिले होइन सही कुरा गर्नुभयो तपाईँले। जस्तै अहिले करेन्ट इस्युज होइन, अहिले यो एउटा रिसर्चै गर्नुपर्ने चाहिँ एउटा इस्यु बनेको छ यो रेप, बलात्कार एकदमै धेरै मात्रामा।
हजुर हजुर हजुर
यो त देखिएको, थाहा पाइएको, सञ्चार माध्यममा आइएको, अब कति थाहा नभएका भित्रभित्र लुकाइएका होइन, भित्रभित्र मिलाइएका कति घटनाहरू होला होइन, जो बाहिर आउन सकेको छैन।
हजुर हजुर
अब यसमा चाहिँ मलाई के लाग्छ भने एउटा शिक्षाकै अभाव हो जस्तो लाग्छ। हुन चाहिँ अब शिक्षा क्षेत्रमै धेरै काम गरेको भएकोले अब मैले यो भन्न खोजेको होइन, तर एउटा मान्छेमा कस्तो भने शिक्षा भन्नाले एउटा बुक पढेर किताबी किरो हुनु मात्र शिक्षा होइन, चेतना आउनु पर्यो मान्छेमा होइन, तपाईँको आफ्नो दायित्व बुझ्नु पर्यो।
हजुर
यहाँ त कस्तो छ भने बाहिरी त अब तपाईँको छ, तर यहाँ त हाड नाता जस्तै आफ्नै भित्री परिवारबाट पनि यो बलात्कार घटनाहरू धेरै सुन्नमा आएको छ कि होइन।
हजुर
अब यहाँ चाहिँ नैतिक शिक्षाको कुराहरू आउँछन् होइन। अब भोलि गएर चाहिँ अहिले साँच्चै भन्यो भने कतिपय विद्यालयहरूमा जो हामीले त पढ्यौँ नैतिक शिक्षा भन्थ्यो होइन, मोरल एजुकेसन भनेर पढ्यौँ, यो निकालेको छ पाठ्यक्रमबाटै, यो गलत हो। तर मेरो स्कुलमा चाहिँ नैतिक शिक्षा मोरल एजुकेसन पढाइ हुन्छ, यो चाहिँ पाठ्यक्रम नदिए पनि एक्स्ट्रा राखेको छु होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि भोलि गएर चाहिँ बच्चाहरूमा सानैदेखि आफ्नो कर्तव्य के हो त होइन, यो कुराहरू सिकाउँछ। यो शिक्षाकै अभावले होला जस्तो लाग्छ मलाई एउटा कुरा है।
हजुर
यो रेप हुनुमा चाहिँ एउटा यो जुन मान्छेले जब अनकन्सियस हुन्छ होइन, अब हुन त यसका धेरै फ्याक्टरहरू छन्, अब तपाईँलाई मैले अनेस्टली भन्नुपर्छ है।
हजुर हजुर
अब एउटा यो जुन सेक्सुअल डिजायर भन्छ होइन, मान्छेमा जुन एउटा यौन इच्छा आउँछ, अब विभिन्न मनोवैज्ञानिकहरूले, साइकियाट्रिस्टहरूले, साइकोएनालिस्टहरूले यसलाई विभिन्न ढङ्गले इन्टरप्रेट गरेका छन्।
हजुर हजुर
अब तपाईँको नेपालमा चाहिँ के छ भने यो धेरै कुराहरू उठि पनि रहन्छ होइन, जस्तै यो प्रोस्टिट्युसनको विषयमा होइन, यो तपाईँको अब यो वेश्यालय चाहिँ नेपालमा अब यसलाई लिगल्ली नेपाल सरकारले यसलाई लिगालिटी यो छैन होइन, वैधानिकता दिएको छैन।
हुनुपर्छ,
अब यहाँ इस्युहरू उठेका छन्, केही इस्युहरू के प्रोस्टिट्युसन should be legalize होइन, प्रोस्टिट्युसनलाई वेश्यावृत्तिलाई चाहिँ कानुनी मान्यता दिनु पर्यो,
एउटा उद्योगको रूपमा अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि आएको छ।
अगाडि बढाउनु पर्यो होइन। जस्तै इन्डियामा, भारतमा त्यो छ, विभिन्न देशहरूमा छ, थाइल्यान्डदेखि लिएर विभिन्न ठाउँमा। अब त्यहाँ के पनि हुनसक्छ भने कसैको बायोलोजिकल्ली उसले आफ्नो सेक्सुअल डिजायरलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने हुन्छ, यो विज्ञानले पनि यो भन्छ कतिको। अनि त्यस्ता मान्छेहरूले उनीहरू कहाँ जाने त? अब वेश्यालय भइदियो भने, सरकारले नै एउटा ठाउँ तोकिदियो भने उसले त्यहाँ गएर के गर्न सक्छ होइन, आफ्नो डिजायर फुलफिल गर्न सक्छ होइन त।
डिजायर फुल
अब हुन त अब सबै कुरो यसले पनि समाधान गर्ने चाहिँ होइन, तर पनि केही समाधान गर्छ कि गर्थ्यो कि भन्ने कुरा पनि हो होइन। हुन त अब यसका पनि विभिन्न पाटोहरू छन् होला, अब मैले मेरो बुझाइमा
अनि यसको नेगेटिभ पोजिटिभ पक्ष फेरि आफ्नै ठाउँमा होला।
आफ्नै ठाउँमा होला, अब नेपाल सरकारको हाम्रो नेपालीको मूल्य मान्यताहरू पनि आफ्नै रहला होइन, तर सामान्य रूपमा हेर्दाखेरि वेश्यावृत्ति किन बढिरहेको छ भन्ने कुराहरूमा यो कुरा छ।
हजुर
र अलिकति वुमेन इम्पावरमेन्टको अघि तपाईँले थोरै कुरा गरि नै हाल्नुभयो होइन।
हजुर
अब यसमा चाहिँ म के भन्छु भने नेपालको अब संरचना, यो पारिवारिक संरचना एउटा प्याट्रियाकल चाहिँ पितृसत्तात्मक हुनु, एउटा चाहिँ एउटा मेल सबसर्भिनिजमको कुरा गर्छौँ हामी यहाँनिर, यो यसले पनि अलिकति असर गरेको छ क्या। महिलालाई शिक्षा समान छैन र जुन नेपालमा अब यो यौन सम्बन्धी, सेक्स सम्बन्धी यस्ता शिक्षा खुलेर पनि दिइँदैन क्या। यी धेरै कारणहरूले पनि यस्तो भएको छ। हुन्छ, समग्रमा भन्दा शिक्षाकै अभावको कारणले चाहिँ यो विभिन्न बलात्कार, यो विभिन्न अपराध, यो विभिन्न घटनाहरू चाहिँ घटिरहेको छ।
हजुर। अब अलिकति हाम्रो पाठ्य पुस्तकको कुरा गरौँ।
हजुर,
हाम्रो जहिले पनि अब चैत सकिन सकिन लाग्दाखेरि जहिले पनि पाठ्य पुस्तककै हल्ला चल्छ, ठाउँमा पुगेन, समयमा पुगेन, थोरै छापियो, सरकारी पनि निजी पनि, यो किन हुन्छ होला?
हो, हजुर। अब यो पाठ्यक्रमको सवालमा चाहिँ जस्तै कस्तो छ भने सरकारीमा तपाईँको केही समान एउटा पाठ्यक्रम हालेको छ,
हजुर
र पनि अब प्रेसले जो अब तपाईँको कतिपय ठाउँमा नभनौँ, अब दुर्गम क्षेत्र त कुरै छोडिदिउँ, सहरी क्षेत्रमै पनि अभावहरू देखिएको छ।
हजुर।
अब निजीमा चाहिँ कस्तो छ भने अब निजीको आफ्नै मनखुसी पब्लिकेसन हाल्छन् होइन, त्यो अनिवार्य के अरे अङ्ग्रेजी नेपालीहरू बाहेक अरू त्यो पनि छ। वास्तवमा यो हुन चाहिँ अब मैले भनिरहँदाखेरि अन्यथा अर्थ नलागोस्, नेपाल सरकारले नै चाहिँ तपाईँको एउटा बुक्सहरू र त्यो पब्लिकेसनहरू तोकिदिएर नेपाल सरकारबाटै, किनभने अब फेरि तोकिदियो, अहिलेको त निजी त धेरै पब्लिकेसनहरू छन्, कुनै एउटालाई मात्र तोकिदियो भने फेरि होइन त, त्यो नीति अघि मैले जुन तपाईँलाई सिस्टमको कुरा गरेँ नि, त्यो सिस्टममा चेन्ज आयो भने हुन्छ।
अथवा यसो पनि गर्न सक्छ, नेपाल सरकारकै पनि त छ नि त साझा पुस्तक भण्डार छ, त्यसको आफ्नो छापाखाना पनि छ।
हजुर, हो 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 हो, एकदम एकदम,
एकदम उसले चाहिँ सबैलाई कन्ट्रोल गरेर त्यो आफ्नो आफ्नो जुन छापाखाना छ त्यसैलाई चाहिँ व्यवस्थित बनाएर त्यसको शाखाहरू खोलेर नेपालमा जति पनि पुस्तक छापिन्छन् शैक्षिक संस्थाको त्यो आफूले जिम्मा लियो भने त एउटा उद्योगको रूपमा विकास भयो नि त।
हो एकदम एकदम त्यो हुन्छ। तर अब नेपालमा कस्तो छ भने अलिकति सरकारी भन्दा पनि निजीमा त्यो छ। अब मैले यो भन्नै पर्छ, यो मेरो धर्मै हो है।
हजुर हजुर
अनि त्यसमा अलिकति केही विकृतिहरू छन्, जस्तै पब्लिकेसन, विभिन्न पब्लिकेसनका बुक्सहरू अब कतिपय स्कुलहरूले के पनि गरेका छन् भन्दाखेरि अब त्यो पब्लिकेसनको त्यो बुक त्यो विद्यालयमा स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि सुट छ कि छैन होइन।
हजुर
अब धेरैले गरेका होलान्, तर कतिपयले टु सम एक्सटेन्ट होइन, not at all चाहिँ त्योभन्दा पनि अब पब्लिकेसनसँगको जो एउटा गिभ एन्ड टेकको रिलेसन, लेनदेन, यो कारणहरूले पनि अलिकति विद्यार्थीहरूमा अभिभावकहरूमा त्यो बोझ छ, यो नियन्त्रण हुनुपर्छ भन्छु म होइन।
हजुर हजुर। त्यही त तपाईँले कुरा उठाइहाल्नुभयो।
हजुर
जस्तै अब हामीले नर्मल किताब बाहिर जो हाम्रो पाठ्यपुस्तकभन्दा बाहिर कतै किताब किन्यौँ भने मानिलिउँ 100 रुपियाँ पर्छ भने त्यो बाहिर किन्दाखेरि 300 रुपियाँ जस्तो पर्छ।
हजुर,
जबकि किताब भनेको यत्रो यत्रो हुन्छ, साइज पनि सानो हुन्छ र त्यसमा कन्टेन्ट्सहरू पनि एकदमै अलिकति थोरै नै हुन्छन्।
हो हो, हजुर,
र त्यसमा जो अब राइटरहरू छन् अब त्यसमा पनि अब सबै चाहिँ एउटा लेभलमा पुगेको नहुन पनि सक्छ।
हो
अनि त्यो एउटा स्कुलमा जुन तपाईँले कुरा गर्नुभयो त्यो सबै हुन्छन् र अलिकति तपाईँको ड्रेसहरूमा पनि त्यो अभिभावकहरूको गुनासो पाइन्छ।
हो, हजुर, हो,
ड्रेस चाहिँ अरूतिर पाउने तर त्यो स्कुलको लोगो चाहिँ एउटा सर्टेन ठाउँमा मात्रै पाउने भनेपछि त्यो लोगो बिना त फेरि जानु भएन।
हजुर,
त्यो एउटा चाहिँ त्यो एउटा के भन्थ्यो नि सिन्डिकेटै भनौँ हजुर, जुन यातायातको कुरा गर्नुभयो होइन।
हो, सिन्डी हो, एकदम एकदम एकदम,
अब यसलाई कसरी व्यवस्थित गर्न सकेला? तपाईँहरूको पनि एउटा छाता सङ्गठनहरू छ होला, त्यसले कस्ता कस्ता इस्युहरू उठाइरहेछन्?
हो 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 हो। अब यसलाई चाहिँ वास्तवमा जुन सिन्डिकेटको कुरा छ नि, यो सबै कुरामा छ।
हजुर
तपाईँको पुस्तकमा सिन्डिकेट, युनिफर्ममा सिन्डिकेट होइन, हरेक कुरामा सिन्डिकेट छ।
हजुर
यो वास्तवमा सिन्डिकेट तोडिनुपर्छ, यो भयो भने राम्रो हो। जस्तै अलिकति अब कस्तो चाहिँ हुँदो रहेछ भने स्कुलमा थोरै, मैले स्कुलको फेभरमा कुरा गरेको होइन, तर एउटा व्यावहारिक पक्षमा कुरा गर्दा चाहिँ के हुँदो रहेछ भने तपाईँको युएन स्कुलमा पढ्ने विद्यार्थीले अब त्यसको जुन कोटेसन अनुसारको बुक्स हुन्छ नि, अब कतिवटा लाएको हुन्छ, 7-8 वटा होइन, अब त्यो बुक्स चाहिँ तपाईँको कहाँ पाउने त?
हजुर
जस्तै अब कुनै एउटा बुक सप तोकिदियो भने त्यो अभिभावकले त्यहाँ गएपछि त्यो सबै पायो। तर अब जस्तै सिन्डिकेट तोडियो, मानौ जहीँ त्यहीँ पाउने बुक भयो होइन, तर ती लागु बुकहरू सबैतिर पाएन भने त अभिभावक एउटा पसलमा दुईवटा बुक, म्याथ र इङ्ग्लिस, अर्को पसलमा सोसल स्टडी र होइन ओबिटी, यो तरिकाको दुःख पनि हुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि जस्तै अब युनिफर्मको कुरामा चाहिँ युनिफर्म किन बनाइयो भन्दा चाहिँ एउटा स्कुलको र अर्को स्कुलसँग छुट्टियोस्, समान नदेखियोस् होइन, फरक फरक चिनियोस् भन्ने एउटा आइडेन्टिटी हो त्यो के अरे पोसाक भनेको।
हजुर हजुर।
अब त्यो पनि कसरी हुँदै गयो भन्दाखेरि चाहिँ अब अभिभावकलाई सजिलो होस् भनेर चाहिँ कुनै एउटा कपडा पसललाई दिइन्छ होइन, त्यसरी भयो।
होइन, सुरुवात त त्यसरी भयो, तर त्यसलाई विकृतिको रूपमा चाहिँ कसरी लग्यो भने अलिकति मार्जिन बढी राख्दै राख्दै गयो, त्यसले चाहिँ काम बिगारेको जस्तो देखियो यहाँ।
हो होइन, एकदम त्यो चाहिँ छ, त्यो चाहिँ अब मैले अनेस्टली भन्नुपर्छ तपाईँलाई होइन, त्यो छ, त्यो पुस्तकमा पनि छ, कपडामा पनि छ त्यो होइन।
हजुर हजुर। अब त्यसलाई तपाईँहरूको जुन एउटा सङ्गठनहरू छन् त्यसले प्याप्सन एन्ड प्याप्सनहरू जुन अब छ त्यसमा कुराहरू उठ्छ कि उठ्दैन होला?
हजुर हजुर हजुर, होइन यस्तै अब यो कुराहरू उठ्छन् जति पनि अब एउटा शिक्षा नीति परिवर्तनका कुराहरू र जति पनि अहिलेको बर्निङ इस्युजहरूको बारेमा अवश्य पनि कुरा उठ्छ।
हजुर हजुर। त्यो भयो भने त अझै त्यसमा चाहिँ अलिकति पाठ्यपुस्तक किन्नमै र अलिकति युनिफर्म किन्नमै मान्छेले अलिकति बढी पैसा खर्च गर्नुपर्ने हुन्छ।
ओहो,
मन्थली फी त महिना महिनामा तिर्नुपर्ने, अब प्राय कन्टिन्यू गरिहाल्छन्। त्यो भने अझ चाहिँ शैक्षिक संस्थामा चाहिँ धेरै अझ विद्यार्थीहरू चाहिँ आउँथ्यो कि भन्ने कुरा पनि हो।
हो, होइन, गत वर्ष यो जुन पुस्तक व्यवसायीहरूले चाहिँ यो सिन्डिकेट तोड्ने कुरा गर्नुभएको थियो उहाँहरूले है, मलाई खुसी पनि लागेको थियो।
हजुर
जस्तै स्कुलले, तर मलाई लाग्छ त्यसमा स्कुलहरूले नै मानेनन् होइन। अब मैले तपाईँलाई अनेस्टली भन्नुपर्छ, स्कुलले कोटेसन, त्यो बुकको कोटेसन के के लाउने त त्यो नोटिस बोर्डमा टाँसिदिनु पर्यो र बुक सपहरूले त्यो सबै स्कुलको कोटेसन हेरेर चाहिँ बुक्स प्रोभाइड गरिदिनु पर्यो र स्कुलले नतोक्ने यो पसलमा पाउँछ भनेर अभिभावक आफै जाने, जहाँ पनि त्यो कोटेसन अनुसारले भेट्यो भने किन्ने। तर यो कुरामा मलाई लाग्छ, अब धरानको कन्टेक्सको कुरा गर्दैछु म होइन,
हजुर
मेरो एकजना रिलेटिभले पनि बुक सप चलाउँदै हुनुहुन्छ र उहाँबाट पाएको इन्फर्मेसन मैले त्यतिखेर पाएको अनुसार चाहिँ बुक सपभित्रै पनि अब चलेको बुक सपहरूले मानेनन् भन्ने कुरा आयो। यो सिन्डिकेट तोड्नलाई जो बुक सपमा चाहिँ तपाईँको धरानको 40-50वटा बोर्डिङ स्कुलको चाहिँ पुस्तक त्यहाँबाट उहाँहरूले बेच्नुहुन्छ होइन, उहाँहरूले नै अन्तत मान्नु भएन र यो सक्सेस पनि भएन र स्कुलले पनि अब कोटेसन जस्तो रूपमा त्यो उहाँहरूले सोच बनाउनु भएको थियो त्यो रूपमा उहाँहरू पनि तयार हुनु भएन र चलेको बुक सप पनि व्यापारीहरू पनि के भएन, त्यो सिन्डिकेट तोड्नलाई उहाँहरू पनि आफै तयार रहनु भएन कि।
हजुर
यी कुराहरूले गर्दाखेरि त्यो छ। तर अब यसलाई एउटा सिस्टम नै बनाएर मैले जुन अघि तपाईँलाई भनेँ नि, जस्तै निजी विद्यालयहरूमा पनि सरकारी विद्यालयको जस्तो एउटा समान पाठ्यक्रम बनाइदिने, सरकारले नै छाप्ने, अघि सरले साझा होइन प्रकाशनमा कुरा गर्नुभयो, त्यसरी भइदियो भने यो सबै कुरा हट्छ।
हजुर हजुर।
सरकारी स्कुलको सरकारी कलेजको बुक्स जहाँ पनि किन्छ नि त होइन, हामीले
अब त्यो बिस्तारै अब हामीले सोचे अनुरूप, परिकल्पना गरे अनुरूप हुँदै जाओस्।
हो एकदम
अब आज हामी कार्यक्रमको अन्तिम सेसनमा आएको छौँ र सरलाई कुनै कुरा छुटेको भए?
हजुर। होइन, मलाई लगभग लगभग अब जति तपाईँसँग एउटा संवाद भयो, एउटा यो के अरे आर्थिक विकास समृद्धिको विषयमा र शिक्षाले कस्तो भूमिका खेल्छ होइन भन्ने कुराहरूमा लगभग लगभग धेरै छलफल भयो।
हजुर हजुर
मलाई त्यस्तो भन्नै पर्ने त्यो त छैन, र पनि अब यो विशेष गरेर आर्थिक विकास र समृद्धिका लागि जुन एउटा मूल स्रोतहरू छन्, पूर्वाधारहरू भनौँ न यसका होइन, जस्तै यो जलस्रोत, पर्यटन, शिक्षा र कृषि नेपालमा धेरै छन् अन्य पनि, तर मेजर फ्याक्टर्स होइन।
हजुर,
यसमा चाहिँ अब चाहिँ सम्पूर्ण सरोकारवाला पक्षहरू चाहिँ यो सम्बन्धित फिल्डमा जो जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू लाग्नुभयो भने अवश्य पनि एक नम्बर प्रदेशकै मात्र नभएर नेपाल राष्ट्रकै एउटा आर्थिक समृद्धि विकास हुन्छ भन्ने कुरामा चाहिँ विश्वास छु। र सरोकारवाला पक्ष सम्पूर्ण महानुभावहरूलाई यो टेलिभिजनकै कृति टेलिभिजनको यो कार्यक्रमकै यो के अरेमा चाहिँ म उहाँहरूलाई पनि यो उहाँहरू जहाँ सम्बन्धित फिल्डमा हुनुहुन्छ उहाँहरू लाग्नुहोस्, विकास समृद्धि अवश्य सम्भव छ, हुन्छ होइन।
सम्भव छ।
गरे अब गर्दा हामीले गर्दा हुने हो, तर हामी चुप लाएर बस्यौँ भने त्यो हुनु होइन, हुनेवाला छैन। तर विकास समृद्धि गर्नलाई नेपालभित्रै असम्भव छैन, धेरै मदनहरूलाई नेपालमै रोजगारी दिन सकिन्छ।
हजुर हजुर हजुर
हामीले त्यो अभियानमा हामी लाग्यौँ भने एउटा म एउटा सिङ्गल एउटा व्यक्ति एउटा शिक्षा क्षेत्रबाट होइन, पर्यटन क्षेत्रबाट चाहिँ केही एउटा आर्थिक विकास र समृद्धि गर्नुपर्छ भन्नेतिर मैले लागेको छु भने त अब यत्रो नेपाली करोडौँ हामी नेपालीहरू लाग्यौँ भने किन असम्भव भन्ने कुरा केही पनि छैन।
हजुर हजुर। हवस् सर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you सरलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डम्बर कुमार तुम्बापो र उहाँले आज विविध विषयमा उहाँसँग गरेका कुराकानीहरू हामीले उठाइसकेका छौँ। आज विशेष गरी हामीले शैक्षिक संस्था, त्यसै गरी शैक्षिक अर्थतन्त्र र वर्तमान शैक्षिक व्यवस्थाले भोग्नु परेको समस्या र त्यसको निराकरणका उपायहरूको विषयमा हामीले छलफल गरेका छौँ। आगामी अङ्कहरू पनि हेर्दै गर्नुहोला। कृति टेलिभिजनबाट हरेक बिहिबार बेलुकी 7 बजे प्रसारण भइरहेको यो कार्यक्रम अर्थ र वाणिज्य कार्यक्रम नछुटाइकन हेरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। र म कार्यक्रम प्रस्तोता थिरलोचन श्रेष्ठ, क्यामेरा पर्सन बुद्धको साथमा आजबाट बिदा हुन चाहन्छु। नमस्ते। कृति टेलिभिजन हेर्दै गर्नुहोला। अर्थ र वाणिज्यले नै समाजलाई गतिशील बनाइरहेको हुन्छ। धन्यवाद।